हेलो सेवा दर्शन नमस्ते। न्यू डे न्यू भिडियो लिएर उपस्थित भएको छु हजुरहरू सामु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आराम कुशल सन्चै छु। आज चाहिँ हामी सेउला काट्नलाई बनाइसकेका छौँ। वनमा चाहिँ सेउला काट्न पर्ने हुन्छ। एकदमै हिलो भएको कारणले सेउला काट्न पर्ने हुन्छ। सेउला चाहिँ यो बनैभरि छ क्या, आजभोलि त मान्छे नै छैन अनि कसले पो काट्ने हो र। त्यही भएर हामी चाहिँ आज वनतिर आएको हौँ। अब हामी चाहिँ यस्तै सेउलाहरू काटेर लैजान्छौँ गाइजहरू। ल हेर्नु त, सेउला त जति पनि छन् यस्तै काटे नि हुन्छ। सबै लगेर भैँसीलाई बिछाइदिए मल हुन्छ। आजभोलि त मल पाउन नि गाह्रो छ। सो गाइजहरू हेर्दै जानु होला। ल हेर्न सक्नुहुन्छ, हेर्नु त कति धेरै छ सेउलाहरू चाहिँ। हामी चाहिँ यतैतिर काट्छौँ। अब फेरि सर्प हुन नि सक्छ नै गाइजहरू, त्यही भएर चाहिँ डर लाग्छ मलाई। फेरि तातो पनि जान्छ नै,
के होइन भाउजू?
होइन त? सर्प भए त्यो अन्त होइन।
यस्तोमा भेटिन्न होला, यस्तोमा त भाउजू होला, सर्प त यस्तोमा भेटिन्न होला।
अनि त्यो नि यतैतिर त होला नि, होइन र? होइन ऊ क्या सेउला अझै उता जाने हो,
कतै यहीँ काट्ने?
यतै त होला नि। के काट अँ लु काटौँ है त, यतै यतै बिसौँ, यतै काटौँ।
अँ, यतै हो म। हुन्छ।
यस्तै काटे भारी पुगिहाल्छ नि, कति पो लान सक्छौँ र हामीले है। अनि बिसाउँ त नि है, म त यहीँ बिसाएँ है। ल अब चाहिँ म भारी काटिसकेपछि देखाउँछु गाइजहरू। गाइजहरू मैले चाहिँ यति काटेर ल्याइसकेँ। सेउलाको नाममा यति काटेर ल्याइछु। अब कहिले भारी पुऱ्याउने हो मैले गाइजहरू। सबै त घाँस हो नि के अरे, घाँस लगेर खाइहाल्नु।
पुरै सिद्धाउने हो कि खाएर?
अस्ति अस्ति यो बाख्रालाई मैले खालि माथि वनबाट घाँस ल्याइदिन्थेँ, अब माथि जानु पर्यो क्या।
जानु जानु त। हामी धेरै टाढाको वनमा त आएको छैनौँ।
गाइजहरू तर बाटो बनाउँदै बनाउँदै जानु पर्यो।
डर लाग्छ होइन भाउजू?
त्यो माथि त कस्तो राम्रो घाँस छ क्या।
ए त्यही त मम्मीले नि यतैतिर हो कि खासमा घाँस।
मम्मी त पहिलादेखि खेलिरहनु भएको थाहा पाउनुहुन्छ के अरे, हामी त छैन आउँदैनौँ त।
भाउजू कहाँ लुक्नु भयो? भिडियोमा हेर्छु अन्त कहाँ हुनुहुन्छ भन्छ।
म त यता आएको छु क्या, म त फेरि वनमा त सुलुलु हो क्या। यो पनि सोचरै है,
अँ।
के खान्छ उसले, खायो नि अगाउलाई नै के हाल्नु त। तर बोलाउनु चाहिँ राम्रो बोलाइ।
ऊ माथि नै गयो आएर भाउजू, भाउजू माथिको आएर काट्छ नै यतातिर, यतातिर
हजुर हजुर को छ
ठङ ठङ पारेको सुन्छु है।
मम्मी हो कि? आज पनि हामी यस्तो भुइँ घाँस गर्ने ए के गर्ने होइन आयो नि।
टाइगर चाहिँ आउन भएन, टाइगर चाहिँ आउन भएन, मान्छे आयो नि।
हजुर टाइगर त नआउला नि, टाइगर नदेखेको मात्रै हो कि यता त आउँछ।
आउँछ नि, आउँछ।
हजुर हो
के हो त साँझ साँझ चिताको घर जाने किरै त होला ठुलो।
त्यही हुन्न आउन्न। के है मौवा है, के मौवा बेसी भएछ। हामी भिरको टुप्पोमा पो आइपुग्छु। म त्यति लिएर आएँ।
ओके। ओइ बिस्तारै हिँड्नु है, बिस्तारै बिस्तारै हिँड्नु।
हजुर तार मलाई ल हुन्छ
ल जा भरियो, अब भरिन्छ गाइस भारी।
भरि भरिन्छ। अब मान्छे मार्दैन तपाईँलाई नि, काट्ने एउटा। मैले नि बनाएको छैन नि।
थाहा थियो नि हजुर, मम्मीले भन्नुहुन्छ भनेर अघि। ल हिँड्नु, भरेर जानु लाग्नु माथि।
होइन, टिप काटेर जान लाग्यो, अब फेरि उता गएर काट्ने हो। त्यताबाट उता जानु हो काकी, माथिबाट हो। अन्त हामी त थाहा नपाए के कता हो कता। पर्ख्यौँ काकीलाई भनेर एकछिन पर्ख्यौँ, अनि फेरि नानु आउनु हुने कि फेरि भनेर
सानो डोको उत्तिरै भरिन्छ मेरो त, के को टेन्सन।
कता हो र? अलि माथि
माथिदेखि त्यहाँ 150 क्या साइला
हो, माथिबाट फेक्ने हो त।
हुँदैछ।
त्यो पानी त हरायो नि, हेर्नु न।
सिधै हो कि होइन भाउजू?
हजुर
सिधै हो कि?
उता उता जानु होला त्यो रेखा
हुन्छ होला नि यतातिर।
अनि उकालो मम्टे जाँदा थाकिएला फेरि लड्छिन् है,
हुन्छ अबि
लड्ने होला नि फेरि। यतातिर बिसाउनु त होला नि। कता जानुभएको छ र खै?
हिँड्नु हिँड्नु हिँड्नु।
त्यो उतै बिसाउनु ल त भने काट्दै गएर भराउनु त हो।
बुटो होला त यहाँ।
बुझेको छ नि, हुन्छ। सो गाइजहरू, फाइनली मैले चाहिँ भारी हालिसकेँ। मेरो भारी चाहिँ यत्रो छ, सानो भारी लगेको छु।
सक्दैन भनेर
मलाई सन्चो छैन गाइजहरू, तैपनि सेउलै नभएर लिन आएको, कोही पनि छैन सेउला काट्ने मान्छे।
त्यही पनि लैजाऊँ भनेर।
बा पनि बुढो हुनुभयो, सन्चो छैन। अब भैँसी हिलोमा डुब्ने भयो, त्यही भएर गाइजहरू मैले चाहिँ सेउला चाहिँ लिन आएको। वनमा जान्दै जान्दिनँ, तैपनि यस्तो सानो सानो भए पनि खोजेर लगिरहेको छु। के गर्नु, गाउँले जीवन यस्तै छ गाइजहरू।
सेउला त छ नि काट्ने सबै।
सो गाइजहरू, हामी चाहिँ अब घरतर्फ लाग्यो भारी बोकेर। सबैले मलाई चाहिँ ठुलो भारी भयो भन्नुहुन्छ, मेरो चाहिँ म चाहिँ सानो बोके जस्तो लाग्छ, मान्छे सानो छु अरे, त्यही भएर भारी पनि ठुलो लाउने होला नै गाइजहरू। चिप्लो बाटो छ, फेरि लडिएला भन्ने डर छ। यो चाहिँ डोका ठुलो छ नि त, मान्छे चाहिँ सानो छु गाइजहरू। ओह्रालोमा त खुट्टा काम छ फेरि। सारा बहिनी, ओह्रालोमा खुट्टा काम्दैन? मेरो त ओह्रालोमा त खुट्टा कस्तो काम छ। कहाँ हुनुहुन्छ र? आउनु है छिटो। म त आफै आफ्नै तालमा पो हिँडेछु। सो गाइजहरू, अब हामी चाहिँ लाग्यो वनदेखि घरतिर। वन पनि नजिकै हो, नजिक त एउटा घर मास्तिर। अब वनले चाहिँ ढाक्दै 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 घरसम्म आइसक्यो गाइजहरू। त्यही भएर टाढो जान नै पर्दैन अब त। वन तल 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 सर्दै नजिक आइसक्यो। बस्तीहरू भाग्दै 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 गइसक्यो बजारतिर। त्यही भएर चाहिँ आजभोलि चाहिँ सेउला काट्न नि नजिकै, जे गर्न नि नजिकै छ सबै।